नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला विशेष गरी डेंगु संक्रमण अब यो साउन महिनाबाट चाहिँ उच्च हुने भएका कारणले गर्दा सरकारले यति बेला यो श्रावण महिनाभरिलाई चाहिँ राष्ट्रिय सचेतना अभियानका रूपमा नै घोषणा गरेको अवस्था रहेको छ र डेंगु संक्रमणबाट बच्नका निम्ति चाहिँ विशेष गरी यो सतर्कता अभियान, सचेतना अभियानलाई नै महत्त्वपूर्ण मानिएको अवस्था रहेको छ। र आजको कार्यक्रम इस्यु अफ the डेमा हामी डेंगु सँगसँगै यो वर्षायाम र गर्मीयाममा देखा पर्ने विभिन्न सरुवा रोग लगायतका विषयमा चाहिँ हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जनस्वास्थ्यविद अशोक पाण्डे। उहाँ हाल प्रधानमन्त्री कार्यालय अन्तर्गत नीति अनुसन्धान प्रतिष्ठानमा अनुसन्धानकर्ताको रूपमा पनि कार्यरत हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
हजुर, अब यो जस्तो हिजोबाट चाहिँ सरकारले जुन यो साउन महिनाभरिलाई चाहिँ डेंगु सचेतना अभियानका रूपमा नै घोषणा गरेर अघि बढिरहेको छ। नेपालमा विशेष गरी चालु आर्थिक वर्षमा मात्रै 50,000 भन्दा बढी डेंगु संक्रमित भएको तथ्याङ्क पनि रहेको छैन। यस अब अझ बढी संक्रमित हुन नदिन अथवा यसबाट बच्नका निम्ति यो तयारी स्वरूप यो पूर्व तयारी जुन गर्न खोजिएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ? यति यो सचेतना अभियान नै काफी हुन्छ डेंगु नियन्त्रणका लागि?
अहिले हाम्रो सरकारले जे गर्नुभएको छ, जसरी सचेतना कार्यक्रम अगाडि बढाउनु भएको छ, त्यो चाहिँ स्वास्थ्यको हिसाबले, जनस्वास्थ्यको हिसाबले राम्रो हो। तर यही सचेतना कार्यक्रमले मात्र चाहिँ पुग्दैन। किन भन्दाखेरि डेंगु भनेको त लामखुट्टेबाट सर्ने रोग हो। लामखुट्टे भनेको त वर्षैभरि हुन्छ। अनि गर्मी याम सुरु हुँदादेखि नै लामखुट्टे हुने हुनाले र लामखुट्टेलाई नै मार्न पर्ने अथवा त्यो नष्ट गर्न पर्ने हुनाले सचेतनाले मात्र त हुँदैन, तर साथसाथै नष्ट गर्ने कार्यक्रम पनि, जस्तो लामखुट्टे हजुर हो, लामखुट्टे आफैलाई मारेर चाहिँ यो ठिक नहुने रहेछ।
खोज्ने र लार्भा नष्ट गर्ने भनेर पनि छ अझै।
किन भन्दाखेरि हामी धेरै त्यो खालका इन्टरभेन्सनहरू गऱ्यौँ लामखुट्टे मार्ने।
हजुर
लामखुट्टे यो वर्ष सखाप पारे पनि अर्को वर्ष डेंगु लागेको लामखुट्टे मारेको अन्डा है, मरेको अन्डा, त्यो अन्डाले चाहिँ फेभरेबल इन्भाइरोमेन्ट पायो भने धेरै वर्षपछि पनि लामखुट्टेको रूपमा विकास भएर फेरि मान्छेलाई डेंगु सार्छ। त्यही भएर लामखुट्टे मारेर मात्र भएन कि उनीहरूको अन्डादेखि लार्भा प्युपा सबै मार्नुपर्छ। त्यसको लागि चाहिँ लामखुट्टेको जीवनचक्रमा नै हामीले चाहिँ इन्टरभेन्सन गर्नुपर्छ। त्यही भएर खोज र नष्ट गर कार्यक्रम पनि साथसाथै लैजानुपर्छ, सचेतना पनि बढाउनुपर्छ र लामखुट्टेबाट लाग्ने अरू रोगहरूलाई पनि ध्यान दिनुपर्छ। जस्तो डेंगु मात्र नभएर हाम्रोमा चाहिँ अरू लामखुट्टेजन्य रोगहरू, मलेरिया लगायत अन्य धेरै रोगहरू छन्, त्यसको पनि जोखिम त्यत्तिकै छ। तिनीहरूलाई पनि हामी सँगसँगै साथसाथै लिएर हिँड्नुपर्छ।
हजुर, अब यहाँले लामखुट्टे मारेर मात्र भएन, यो वर्षभरि नै यो डेंगु त देखि नै रहेको हुन्छ भनेर भन्नुभयो होइन। त्यसो भए यो अब गर्मीयाम आएपछि यो यसको सङ्क्रमण उच्च हुन्छ भनेपछि मात्र यो पूर्व तयारीको कुनै औचित्य छैन?
औचित्य नभएको त होइन, तर पनि पूर्ण रूपमा औचित्य बनाउनको लागि चाहिँ हामी वर्षभरि नै इन्टरभेन्सन गर्नुपर्छ भन्ने हो। है त्यसमा पनि जुन चाहिँ गर्मी याम सुरु हुन्छ, यो त हामी अहिले साउनको 2 गते गइसक्यौँ, योभन्दा अगाडि नै हामी चाहिँ इन्टरभेन्सन गर्नु पर्थ्यो। जस्तो हाम्रो वर्षायाम सुरु भनेको त हाम्रो जेनरली वैशाख जेठबाट चाहिँ नेपालमा गर्मीयाम सुरु हुन्छ र गर्मीयामसँगै पानी पर्छ र पानीमा लामखुट्टेको लार्भाहरू अथवा उसले चाहिँ आफ्नो वृद्धि विकास गर्छ। अब हामी चाहिँ इन्टरभेन्सन गर्ने भनेको चाहिँ ढिला गर्नु हुँदैन भन्ने हो। हुन त हाम्रो जेनरली डेंगुको लामखुट्टेहरू चाहिँ सफा पानीमा बस्ने र
हजुर, दिउँसोमा मात्र टोक्ने।
दिउँसोमा अनि त्यस पछाडि घरभित्रै त्यस्तोमा बस्ने भएको भएर यसलाई चाहिँ हामी अरू बेला पनि सखाप त गर्नैपर्छ र अहिले पनि हामीलाई ढिलो भएको छैन।
हजुर
किन भन्दाखेरि यो चाहिँ जेनरली असोज कार्तिकतिर चाहिँ अझै बढी सङ्क्रमण गर्छ। किन त्यस्तो गर्छ भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ तुलनात्मक रूपमा वातावरण पनि सफा हुन्छ, पानी परेर पानी जम्मा पनि धेरै भएको हुन्छ र दिउँसोको टाइममा दसैँ तिहारको सिजन पनि हुन्छ, मान्छेहरू पनि धेरै घरभित्रै बस्छ। त्यो कारणले गर्दा त्यो बेला अझै बढी हुन्छ र त्यो बेला हुन्छ भन्दा पनि हामी अहिले पनि हुन्छ। किन भन्दाखेरि अहिले त घर अफिस सबैतिर चाहिँ यो डेंगु देखिन लाग्यो। अब एउटा लामखुट्टेमा डेंगु देखियो भने त त्यो लामखुट्टे त जहाँ पनि पुग्न सक्छ र जसरी पनि जसलाई पनि सार्न सक्छ। त्यही भएर हामी चाहिँ अहिलेदेखि नै गर्नु ढिला भएको छैन, तर यसलाई चाहिँ हामी एकदमै ऱ्यापिड रूपमा चाहिँ कार्य गर्नुपर्ने आवश्यक छ।
हजुर, अब यो विशेष गरी वर्षायाम सँगसँगै यो गर्मीयामसँग यो वर्षाका कारणले गर्दा बाढी पहिरोका कारणले गर्दा विभिन्न फोहोरजन्य अन्य रोगहरू पनि सरुवा रोगहरूको पनि सङ्क्रमण बढिरहेको हुन्छ। यसमा चाहिँ विशेष गरी यो बेला चाहिँ कुन कुन रोगहरूको बढी जोखिम छ?
जनस्वास्थ्यको हिसाबले धेरै खालका रोगहरू लाग्छन् वर्षायाममा। हामी अलिकति पानीजन्य हेर्नुहुन्छ भने झाडा पखालादेखि हैजासम्म लाग्छ, जुन चाहिँ हाम्रो नेपालको ठुलो एक्सपिरियन्स छ। हैजा भएको, झाडा पखालाबाट धेरै मान्छे मरेको, अहिले चाहिँ हामी तुलनात्मक रूपमा घटे पनि त्यो चाहिँ अझै पनि समस्यामा छ। किन भन्दाखेरि अझै पनि टोयलेट बनाउनेदेखि लिएर हाइजिन, हात धुने यो समस्या अझै पनि बाँकी छ। हुन त हाम्रो सरकारले घोषणा गर्यो नेपालमा 100% टोयलेट अथवा ओपन डेफिकेसन फ्री भनेर, तर पनि अझै पनि हाम्रै अध्ययनले के देखाउँछ भन्दाखेरि कम्तीमा पनि 15% मान्छेको घरमा टोयलेट छैन। भनेपछि त्यो टोयलेट त वर्षाको पानीले बगाएर मान्छेको भान्सामा सम्म पुग्ने अथवा भान्साबाट चाहिँ मान्छेको शरीरमा पस्ने नै हो। त्यसपछि त्यो जन्य रोगहरू अब झाडा पखाला, डायरिया उही नै भयो कुराकानी त, अनि कलेरा, त्यस पछाडि पेट सम्बन्धी अरू रोगहरू लाग्छ एक। दोस्रो कुरा चाहिँ छालाजन्य रोग पनि बढी लाग्छ, किन भन्दाखेरि पानीमा हामी गइन्छ अनि त्यस पछाडि पानीले गर्दा अथवा अहिलेको चाहिँ हाम्रो अलि हाइपर सेन्सिटिभिटी हाम्रो शरीर पनि त्यस्तै हुन्छ, पालुवाहरू अथवा अरू सेन्सिटिभ कुराहरूले गर्दाखेरि पनि छालाजन्य रोगहरू पनि लाग्छ। त्यस पछाडि हाम्रोमा सबैभन्दा अझै समस्या चाहिँ श्वास प्रश्वास सम्बन्धीको समस्या छ, जस्तो रुगाखोकी लाग्ने अनि दम भएका मान्छेहरूलाई चाहिँ अझै बढी गाल्ने यस्तो खालको समस्याहरू पनि हुन्छ। त्यो बाहेक जस्तो महिला, बालबालिका जो चाहिँ अलिक भल्नरेबल ग्रुपमा छ तिनीहरूलाई पनि समस्या पर्छ। किन समस्या पर्छ भन्दाखेरि पानी पर्छ, समयमा सेवा लिन जान सक्नुहुन्न, गर्भवती महिलाहरू हुनुहुन्छ भने बाटो बन्द होला, नेपालको हाम्रो जोग्राफी त्यस्तै छ। त्यो कारणले गर्दाखेरि त्यति मात्र नभएर हाम्रो अध्ययनले त केसम्म देखाएको छ भन्दाखेरि गर्मी सिजन अथवा यो बर्खायाममा चाहिँ मानसिक रोगहरू पनि बढ्छ भनेर भनेको छ क्या। जस्तो एउटा अध्ययनको नतिजा म यहाँ सेयर गर्न चाहेँ हजुरलाई। जस्तो नवलपरासी, त्यस पछाडि इलाम, यो जिल्लाहरूमा चाहिँ मानसिक स्वास्थ्य रोगहरू अथवा आत्महत्याको दर चाहिँ बढी छ। किन बढी छ त भन्दाखेरि यो सिजनमा चाहिँ कस्तो हुने रहेछ भने त्यहाँ चाहिँ वातावरणमा कुहिरो लाग्ने, पानी पर्ने, होइन, धामधुम्म यस्तो हुने, त्यो गर्दाखेरि चाहिँ मान्छेहरूको मनमा चाहिँ विचलन आउने रहेछ। त्यसले गर्दाखेरि एन्जाइटी, डिप्रेसनदेखि लिएर सुसाइडसम्म पनि हुने रहेछ। भनेपछि वर्षायाममा हाम्रो सर्नेदेखि लिएर नसर्ने रोग, मानसिक रोगसम्मको पनि प्रकोप बढी हुन्छ।
हजुर, अब अहिले हामीले विशेष गरी यो डेङ्गुको विषयमा कुराकानी गरिरहँदाखेरि डेङ्गुको औषधि अहिलेसम्म बनिसकेको अवस्था रहेन रहेछ होइन? यो औषधि बन्ने क्रममा छ अथवा बनि नसकेको अवस्थामा चाहिँ यति बेला यो डेङ्गु लागेपछि विशेष गरी रगतमा प्लेटलेट्सको सङ्ख्या चाहिँ तीव्र रूपमा घट्न थाल्दछ। यसले निम्त्याउने जोखिमहरू के के छन्?
म अलिकति यसको क्लिनिकल ट्रायलबाटै भन्छु।
हजुर,
नेपालमा क्लिनिकल ट्रायल त्यो भनेको चाहिँ अलिकति बोलीचालीको भाषामा बुझ्ने हिसाबमा औषधि बनाउने हो कि अथवा कुनै पनि औषधिजन्य रोग, औषधिजन्य पदार्थ बनाउन पर्यो भने हामीले चाहिँ ट्रायल गर्नुपर्छ, त्यसलाई चाहिँ क्लिनिकल ट्रायल भनिन्छ। त्यो चाहिँ अध्ययन हो, रिसर्च हो। हाम्रो यो डेंगु सम्बन्धीको औषधि पनि अहिले क्लिनिकल ट्रायलमा छ, तर नेपालमा होइन। यसको लेटेस्ट चाहिँ जापानिज कम्पनी, म कम्पनीको नाम भन्दिनँ, जापानिज कम्पनीले चाहिँ R&D research and development गरेर औषधि पत्ता लगाएको र इन्डियामा पनि यसको चाहिँ पाइलटिङ भइसकेको भन्ने कुराकानी चाहिँ आएको छ। तर त्यो औषधिलाई चाहिँ व्यापक रूपमा अरू कन्ट्रिजहरूले लगायत नेपालले पनि त्यसलाई चाहिँ लिन सकेको छैन र अझै त्यसको ट्रायलको फेज हुन्छ, फुल फेज अझै पार गरेको छैन। अब यो कन्डिसनमा के छ भन्दाखेरि हामी नेपाल आफैले पनि ट्रायल गर्न सक्ने कन्डिसन छ। हामीसँग विद्वान वर्ग पनि हुनुहुन्छ, रिसर्चर पनि हुनुहुन्छ, साइन्टिस्टहरू पनि हुनुहुन्छ, तर त्यसको लागि अलिकति समय र रिसोर्सहरू लाग्छ। त्यसको लागि चाहिँ हामी नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा क्लिनिकल ट्रायल रजिस्ट्री नै इस्टाब्लिस गरेका छौँ, तर त्यो चाहिँ फङ्सनल धेरै भएको छैन। तर हामीले यदि रिसर्च गर्ने हो भने त्यो चाहिँ कस्तो भयो भन्दाखेरि विश्वमा चाहिँ अहिलेसम्म WHO ICTRP अन्तर्गत 19वटा चाहिँ क्लिनिकल ट्रायल रजिस्ट्रीहरू छन्।
त्यो हुन नसक्नुको कारण के हो?
के भन्दाखेरि तपाईँले नयाँ रोगको औषधि अथवा केही पत्ता लगाउनु पर्यो भने त्यहाँ रजिस्टर गरेर अनि अनि तपाईँले रिसर्च गरिसके पछाडि त्यसको फाइन्डिङ्सलाई चाहिँ आधार मानेर औषधि बनाउने, भ्याक्सिन बनाउने कार्यक्रम हुन्छ। अब नेपालको केसमा चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नै र हाम्रो टिमहरू, म पनि त्यो बेलामा अनुसन्धान परिषदमै काम गर्थेँ, त्यो बेला चाहिँ हामीले बनाउँछौँ भनेर चाहिँ लागेको र यदि बनिसकेको भए त्यो विश्वको 20औं नम्बरमा चाहिँ हाम्रो पनि पर्थ्यो। तर हामी चाहिँ बनाउन सक्यौँ र त्यसलाई अझै रजिस्ट्रेसन चाहिँ WHO को ICTRP गर्न सकेका छैनौँ। अब हालै वर्षमा हुन्छ होला। त्यसको लागि चाहिँ नहुनको खास कारण चाहिँ स्रोत साधन एक, दोस्रो कुरा चाहिँ पोलिटिकल will पनि अलिकति कमी हुने रहेछ, तेस्रो कुरा ब्रेन ड्रेन है, त्यो बनाउने मान्छेहरू पनि त्यहाँ बस्ने नबस्ने भन्ने कुराहरू पनि हुने रहेछ। चौथो कुरा चाहिँ अफिस आफैले पनि इन्टरटेन गर्छ कि गर्दैन, त्यसबाट चाहिँ प्रफिट कति हुने हो भन्ने कुरा, यो चार पाँचवटा कुराले गर्दाखेरि चाहिँ त्यो ढिला भयो र सोचौँ भविष्यमा चाहिँ त्यसरी होला। अब म अलिकति तपाईँ डेङ्गुतिर जोडेँ, डेङ्गुतिर किन जोडेँ भन्दाखेरि क्लिनिकल ट्रायल त हामी त्यसरी गरिन्छ। अब हाम्रो चाहिँ डेङ्गु लगाइसके पछाडि मान्छेलाई त प्लेटलेट्स घट्छ, त्यस पछाडि उसलाई चाहिँ कालान्तरमा त साँच्चीकै भन्यो भने त डेङ्गुको फ्याटालिटीहरू त एकदम हाई छ। त्यो भन्न खोजेको डेङ्गु लागेको मान्छेहरू चाहिँ मर्ने चान्स चाहिँ अलिक बढी हुन्छ अरू रोगको तुलनामा। अब यसको लागि चाहिँ हामी समयमै निराकरण गर्नु बाहेक, जनस्वास्थ्यका विधिहरू प्रयोग गर्नु बाहेक, अहिले हाम्रो जसरी क्लाइमेट चेन्ज भइरहेछ अनि त्यस पछाडि फोहोर छ अनि त्यसै गरेर अरू वातावरणजन्य समस्याहरू छन्, यसलाई चाहिँ समयमै रोकथाम गर्नेको विकल्प छैन। त्यही भएर हामी नेपालमा अझै त्यसमा पनि काठमाडौँमा त्यसमा पनि अझै हाम्रो अलिक बढी स्लम एरिया छ। यस्तो स्लम एरियामा जहाँ बस्छौँ जहाँ चाहिँ पानीको मात्रा आउने र त्यहाँ चाहिँ लामखुट्टेलाई चाहिँ वातावरण के अरे अन्डा बनाउन र त्यसलाई चाहिँ विकास गर्नको लागि चाहिँ फेभरेबल इन्भाइरोमेन्ट छ, त्यसलाई चाहिँ डिस्ट्रोय गर्नुको विकल्प छैन। हाम्रो मेन मन्त्र भनेकै रोग लाग्नुभन्दा लाग्न नदिनु नै बेस हो, त्यसको लागि चाहिँ यसलाई नष्ट गर्नु नै हो।
हजुर, अब यो लार्भा नै नष्ट गर्ने बाहेक अब यसको औषधि नै भनेको छैन, यसको लागि चाहिँ अन्य उपायहरू अपनाएर नै बस्नु चाहिँ उत्तम हुन्छ भनेर भन्नुभयो यहाँले होइन। अब यो जस्तो अब यहाँ नीति अनुसन्धान प्रधानमन्त्री कार्यालय अन्तर्गत नीति अनुसन्धानमा अनुसन्धानकर्ताको रूपमा पनि कार्यरत हुनुहुन्छ होइन। यदि डेङ्गुका सङ्क्रमितहरू अझ धेरै बढेको खण्डमा अथवा नेपालमा सर्वजन्य रोगहरूको प्रकोप पनि धेरै फैलिने गरेको हामीले वर्षेनी सुन्ने गरेका छौँ, यो अवस्थामा चाहिँ हामीले कोभिड महामारीकै बेला पनि कतिपय अवस्थामा चाहिँ बेडहरूकै कमी भएको त्यस्तो खालको कुराहरू पनि सुन्यौँ होइन। यहाँले अब नीति बनाउँदाखेरि चाहिँ नेपाल सरकारले चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ के कस्ता नीतिहरू चाहिँ तत्काल बनाउन आवश्यक देख्नुभयो?
मैले अलिकति हामीले गएको वर्ष, यो आर्थिक वर्ष होइन, गएको आर्थिक वर्षमा चाहिँ इपिडेमिक क्राइसिसको म्यानेजमेन्ट कसरी गर्ने र पोलिसी रिकमेन्डेसन के के दिनपर्छ भनेर चाहिँ प्रधानमन्त्री कार्यालयलाई नीति सिफारिस पनि गरेका थियौँ र त्यही नीति सिफारिसको आधारमा हाम्रो नीति तथा कार्यक्रममा पनि सङ्क्रमण रोग सम्बन्धीको चाहिँ कार्यक्रमहरू गर्ने भनेर चाहिँ आएको छ। अब त्यो रिसर्चको मैले अलिकति ब्याकग्राउन्ड भनेर तपाईँले भनेको कुरालाई चाहिँ जोड्छु।
हजुर।
कस्तो छ भन्दाखेरि नेपालमा महामारी भनेको जुनसुकै बेला जुनसुकै खालको रोगहरू पनि देखिन सक्छ। अब अहिले हाम्रो लागि डेङ्गु होला, अलि पछाडि तराईतिर लेप्टोस्पिरोसिस आउला, अझै माथि गयो स्क्रब टाइफस आउला, अलि माथि अझै अर्को कन्डिसन हेर्ने भने चाहिँ मलेरिया आउला, यस्तै रोगहरू चाहिँ आइरहन्छन्। अब सरकारले गर्दै नगरेको भनेर त मिलेन, तर सरकारले चाहिँ जस्तो कोरोनाको कालको कुरादेखि लिएर हाम्रो चाहिँ कलेराको आउटब्रेक हुँदाखेरिको, मिजल्सको आउटब्रेक हुँदाखेरिको यो सबै दृष्टान्त म पनि आउटब्रेक इन्भेस्टिगेसन टोलीको टिम मेम्बर भएर काम गरिरहँदा र मेजल्सको, लेप्टोस्पिरोसिसको अनि कोभिडको भयो अनि अहिले हाम्रो इभन डेङ्गुको यो सबैको टिम मेम्बर भएर काम गरेको हुँदा मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि केसहरू चाहिँ बन्ने नै हो अहिलेको कन्डिसनमा। किन भन्दाखेरि हाम्रो वातावरणीय स्वास्थ्यदेखि लिएर क्लाइमेट चेन्जको हिसाबले अझै पनि फ्राजाइल देश हो। अब यो सबै हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी अध्ययनको अलिकति कुरा गर्छु। हामी नेपालभरि नै अध्ययन गर्न गएका थियौँ, तर त्यसको चाहिँ बेसिकली हामी पूर्वको जिल्लाहरूमा चाहिँ अध्ययन गर्न गएका थियौँ। त्यो कन्डिसनमा चाहिँ के देखियो भन्दाखेरि ठाउँ अनुसार र तापक्रम अनुसार चाहिँ रोगहरू फरक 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 देखिन्छन् र जुनसुकै बेला पनि हाम्रो देश फर्टाइल ल्यान्ड भएको भएर ब्याक्टेरिया, भाइरस अथवा एपिडेमिकको लागि चाहिँ फर्टाइल ल्यान्ड भएको भएर जुनसुकै बेला जुनसुकै महामारी पनि आउन सक्छ भनेर चाहिँ हाम्रो रेस्पोन्डेन्टहरूले भन्नुभएको छ।
अब त्यो भनिसके पछाडि अब सरकारले के गर्यो त, के गर्नुपर्छ त भन्दाखेरि हामीले गरेको कुरा त्यहाँ रिसर्चको फाइन्डिङ्सहरू चाहिँ के थियो भन्दाखेरि पहिलादेखि नै नेपालमा कुराकानी आएको छ, यो महामारी रोग हेर्ने स्वास्थ्य सेवा विभागको एउटा इडिसिडीले मात्र नहुने रहेछ। यसको लागि अनुसन्धान पनि गर्नुपर्ने, जनशक्ति पनि डेभलप गर्नुपर्ने, त्यसै गरेर हामीसँग लोजिस्टिकहरू, औषधि, अरू कुराहरू पनि त्यसले चाहिँ जोहो गरेर राख्नुपर्ने अथवा समयमै चाहिँ उपलब्ध गराउनु पर्ने कन्डिसन भएको भएर हामी चाहिँ सिडिसी, सेन्टर फर डिजिज कन्ट्रोलको प्रावधान पहिल्यैदेखि नेपालमा कुराकानी उठेको छ। हामीले चाहिँ त्यो रिपोर्टमा नि के भनेर हामीले चाहिँ रिकमेन्ड गरेका छौँ भन्दाखेरि इडिसिडी आफैले एउटा संस्थाले मात्रै अथवा स्वास्थ्य मन्त्रालयले मात्रै त्यो गरेर हुँदैन, त्यसको लागि एउटा छुट्टै निकाय नै बनाउनुपर्छ, त्यो भनेको सिडिसी हो। एक। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि स्वास्थ्य अथवा हामी अहिले जुन चाहिँ रोगहरूको कुरा गर्दैछौँ त्यो भनेको स्वास्थ्यको मात्र समस्या होइन, त्यसको लागि चाहिँ वातावरणको पनि समस्या हो, कृषिको समस्या हो, शिक्षाको समस्या हो, आर्थिकको समस्या हो, सबै मन्त्रालय अथवा सबै नीति चाहिँ यसले आकर्षण गर्छ। मैले हेरेको डेंगु अथवा एउटा महामारी रिलेटेड कुरा मात्रै गर्नु पऱ्यो भने कम्तीमा पनि 80वटा नीति हामीसँग बनेका, अब अरू अरू कार्यनीति अरू अरूको कुरा छोडौँ, मैले हेर्दाखेरि 80वटा नीति त त्यसले आकर्षण गर्छ। भनेपछि स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य आफैले त यो गर्न सक्दैन। यसको लागि चाहिँ अनहेल्थ एप्रोच भनेर पनि भन्छन्, अरू अरू विधि होला, तर पनि मेरो बोलीचालीको भाषामा के भन्छु भन्दाखेरि स्वास्थ्य मात्र नभएर शिक्षा, अर्थ, सामाजिक सुरक्षा, बालबालिका अथवा जुन जुन मन्त्रालय छन् उनीहरू सबैको साझा विषय बनाएर यो रिलेटेड काम गर्यो र रोकथाम गर्यो भने चाहिँ अगाडि बढ्न सक्छ। र तपाईँले भन्नुभयो अघि नैको केस चाहिँ 50,000 केस त हाम्रो हुने प्रक्षेपण गरेको छ, त्योभन्दा नि बढ्नेवाला छ, अनि त्यसै गरेर मृत्युहरू पनि बढ्नेवाला छ भन्ने कुरा त्यो पक्का पनि सही नै हो। किन भन्दाखेरि हाम्रो अहिलेको एक्जिस्टिङ जुन चाहिँ लोजिस्टिक छ अथवा हामीहरूसँग अहिले जे हामीसँग भएका सरसामान स्रोतहरू छ त्यसले गर्दाखेरि त्यति प्रक्षेपण गरिएको। अब त्यसमा चाहिँ मैले अघि नै भने जस्तो सबै कुराको इन्टरसेक्टरल कोअर्डिनेसन भएर काम भयो भने त त्योभन्दा घट्ला, तर अहिलेकै हालतमा हेर्नुहुन्छ भने त्योभन्दा बढ्न पनि सक्छ। त्यो बढ्नको कारण म भन्छु तपाईँलाई, पहिलो कुरो त औषधि छैन, दोस्रो कुरा अहिलेसम्म पनि हामीलाई डेंगु टेस्ट गर्ने कहाँ कसरी कति पैसा हो त।
फेरि लक्षण पनि ढिला देखाउने रहेछ, थाहा नै नहुने।
अनि त्यस पछाडि हाम्रो टेस्ट गर्नको लागि पनि आफैलाई चाहिँ
यसको यो मूल्य निर्धारण नभएको विषयमा चाहिँ हिजो मात्रै पनि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले चाहिँ भन्नुभएको थियो, यो मूल्य निर्धारण नगरिकन भयो भने चेतावनी स्वरूप नै दिनुभएको छैन, यो किन मूल्य निर्धारण पनि गर्न सकिरहेको स्थिति छैन?
यस हो नि, त्यही त हाम्रो चाहिँ प्राइभेटाइजेसन र गभर्मेन्टको चाहिँ यो समस्या भयो। तपाईँले अघि नै कुरा उठाउनु भएको थियो नि, हाम्रोमा लोजिस्टिक समस्या छ भनेर भन्यो नि। अब सरकारी हस्पिटलमा गयो धेरै बिरामी होलान्, त्यहाँ मूल्य निर्धारण एउटा होला, प्राइभेटमा गयो अर्को होला। अब त्यसको लागि त हामी ल्याबको सबै प्रोसिड्युर फलो गरेर चाहिँ पत्ता लगाउनु पर्यो, त्यो रिसोर्स चाहिँ हामीसँग नहुन सक्छ। अर्को कुरा भइहाले पनि हामी डेंगुतिर लाग्दाखेरि कोभिड होला, सँगसँगै अरू रोगहरू होला, त्यसलाई चाहिँ मर्का पर्न सक्छ। त्यही भएर मूल्य निर्धारण गर्नु चाहिँ एकदमै ढिला भइसक्यो। अर्को कुरो मूल्य निर्धारण भनेको ठुलो कुरो पनि होइन, हामीसँग भएका जुन चाहिँ स्रोतहरू छन् त्यसलाई चाहिँ परिचालन गरिहाल्नुपर्छ र हामी चाहिँ अलिक ओपन माइन्डेड पनि हुनुपर्छ होइन। जस्तो हामीसँग भएका अहिले भएका प्राइभेट हस्पिटल होला अथवा सरकारी हस्पिटल होला, तिनीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सरुवा रोग भनेको एकदमै धेरै चाँडै सर्छ, तिनीहरूलाई चाहिँ प्रायोरिटी गर्नुपर्छ। र प्रत्येक हस्पिटलमा हामीले त केसम्म रिकमेन्ड गरेका थियौँ भन्दाखेरि सरुवा रोगको लागि चाहिँ प्राथमिकता दिनुपर्छ र त्यसको लागि चाहिँ प्रत्येक हस्पिटल अथवा संस्थाहरूमा चाहिँ फास्ट ट्र्याकमा उपचार हुने अथवा त्यसको लागि चाहिँ आइसोलेसनमा राख्ने कुनै बेडदेखि लिएर रुमहरू पनि बनाउनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ अरूलाई नसरोस् अथवा अरूलाई नफैलोस् भनेर चाहिँ हामी चाहिँ त्यो रिपोर्टमा हामी चाहिँ रिकमेन्डसम्म गरेका छौँ। हो, यो उपायहरू चाहिँ अपनाउनुपर्छ।
हजुर हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्ने नै छु। दर्शकवृन्द, अहिले भने पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी पानीजन्य संक्रामक रोगहरूको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जनस्वास्थ्यविद अशोक पाण्डे। उहाँ हाल प्रधानमन्त्री कार्यालय अन्तर्गत नीति अनुसन्धान प्रतिष्ठानमा अनुसन्धानकर्ताको रूपमा पनि कार्यरत हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हस्, धन्यवाद।
हजुर, अब यो यहाँले जुन नीति अनुसन्धान प्रतिष्ठानमा चाहिँ अनुसन्धानकर्ताको रूपमा काम गरिरहँदाखेरि चाहिँ होइन, अब नेपालमा विभिन्न रोगहरू सँगसँगै यो अब आउँदो वर्षहरूमा बनाउनु पर्ने नीतिहरू चाहिँ कस्तो हुनुपर्छ, के खालको सुझावहरू सरकारलाई दिनुभएको छ, कस्तो कुराहरू चाहिँ एकदमै अत्यावश्यक तत्काल रूपमा चाहिँ कार्यान्वयन गर्न जरुरी देख्नुहुन्छ यहाँले?
यो चाहिँ तपाईँले एकदम गहन र राम्रो प्रश्न सोध्नुभयो। नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ हामीले खास काम गर्ने चाहिँ के हो भन्दाखेरि आफै नीति बनाउन भन्दा पनि नीति बनेर आएका हुन्छन् अथवा अहिले भएका समस्याहरूलाई चाहिँ नीति अनुसन्धानका हिसाबले चाहिँ अनुसन्धान गरेर सरकारलाई चाहिँ सिफारिस दिने हो। र गएको वर्ष पनि हामीले चाहिँ नीति तथा कार्यक्रम
तपाईँहरूले दिएको सिफारिसहरू कतिको कार्यान्वयन पनि हुने गरेका छन्?
हो, यो चाहिँ एकदम गहन कुरा हो। गएको वर्ष चाहिँ हाम्रो टिमले नै आफ्नो तरिकाले चाहिँ जो जो सब्जेक्टको विषय विज्ञ हो उहाँहरूले चाहिँ लेखेर समग्रमा चाहिँ नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ प्रधानमन्त्री कार्यालयलाई नीति तथा कार्यक्रम र बजेट बनाउनुभन्दा अगाडि नै हामी चाहिँ पेस गर्छौँ। र गएको वर्षको हामीले हेर्दाखेरि चाहिँ धेरै नै नीति तथा कार्यक्रमहरू हामीले पठाएको, ठ्याक्कै एक्ज्याक्टली यतिवटा त म भन्न सक्दिनँ, तर पनि स्वास्थ्य सम्बन्धी हेर्नुहुन्छ भने 5-6वटा त मैले भन्नाले हाम्रो टिमले बनाएको नीति तथा कार्यक्रम जुन चाहिँ सिफारिस गरेका थियौँ त्यसैलाई टेकेर उहाँहरूले चाहिँ लेख्नु भएको छ होइन। अब पुरानो पहिला पहिला त कसरी गर्नुभयो त्यो थाहा छैन, तर अहिले चाहिँ नीति अनुसन्धान प्रतिष्ठानले पठाएका सिफारिसहरू सरकारले चाहिँ एकदमै राम्रोसँग ग्रहण गर्नुभएको छ र नीति तथा कार्यक्रम र बजेटमा पनि राख्नु भएको छ। अब यो सबै परिवेश चाहिँ अहिले पनि के छ भन्दाखेरि यो त नीति अनुसन्धान प्रतिष्ठान त रिलेटिभ रूपमा नयाँ हो। अब नयाँ भन्नाले 4-5 वर्ष अलि बढी फङ्सनल भएर काम गरिरहेछ। अब आउने वर्षमा चाहिँ हामीले चाहिँ कस्तो खालको स्वास्थ्य सम्बन्धी कस्तो खालको गर्नुपर्छ भन्दाखेरि एउटा त हामी मेन्टल हेल्थ, मानसिक स्वास्थ्य सम्बन्धीको चाहिँ नीति नै हामीले चाहिँ रिभ्यू गरेर त्यसलाई चाहिँ रिकमेन्ड गर्दैछौँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि एन्टिमाइक्रोबियल रेसिस्टेन्ट है, त्यो भनेको चाहिँ के हो भन्दाखेरि अहिले मान्छेले खाएको औषधिहरू चाहिँ काम गर्न छोड्यो। अब किन छोड्यो भन्दाखेरि हामी चाहिँ जथाभावी खायौँ अथवा हामीले चाहिँ जनावरलाई अथवा मासु खाँदाखेरि अथवा अरू खाँदाखेरि विषादीहरू चाहिँ प्रयोग गऱ्यौँ, त्यसले गर्दाखेरि हाम्रो शरीरले चाहिँ औषधिको काम गर्न छोड्यो हो, त्यो रिलेटेड कामहरू। अनि त्यसपछि सङ्क्रमणमा पनि कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ वर्षैभरि सङ्क्रमण हुन्छ। हामीसँग हाम्रो यो इपिडेमिकको हिसाबमा के अरे मैले इपिडेमोलोजीको भाषाले बोलेँ इन्डेमिक भन्छ। त्यो इन्डेमिक भनेको चाहिँ कस्तो भन्दाखेरि सदाबार हाम्रोमा भइरहने रोगहरू होइन, जस्तो रुगाखोकी नेपालीहरूको आफ्नो रोगै हो भन्ने जस्तो लाग्छ, तर त्यो खासमा त त्यस्तो हुनु हुँदैन थियो। त्यो हुनको खास कारण चाहिँ हाम्रो वातावरणको कुरा, हाम्रो चिसो अथवा हामी चाहिँ टेक केयर नगर्नको कारणले हो। यो जुन जुन इन्डेमिक डिजिजहरू छन् त्यसले गर्दाखेरि हाम्रो शरीरको चाहिँ इम्युनिटी चाहिँ घट्दैछ। जस्तो अहिले नेपालको टप 10 डिजिज हेर्नुहुन्छ भने ग्यास्ट्राइटिस है, lower respiratory tract infection, high के अरे, अनि त्यसपछि हेडेक, यो त समस्या होइन नि, यो त खासमा ठुलो ठुलो डिजिजहरू त होइन, यो त सामान्य सिम्टम्सहरू हो। अब योहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि खानपानदेखि लिएर उपचारदेखि लिएर औषधिदेखि लिएर जनचेतनाको कार्यक्रमहरू चाहिँ गर्नुपर्छ। सानो कामको लागि धेरै रिसोर्स चाहिँदैन। त्यही भएर हामी चाहिँ आउने वर्षमा अथवा यो आर्थिक वर्षको लागि चाहिँ जीवनयापनका कुरादेखि लिएर वातावरणका कुरादेखि लिएर अनहेल्थका कुरा जस्तो वातावरण, जनावर, पशुपन्छी यिनीहरूबाट पनि लाग्ने रोगहरूकोदेखि लिएर अनि समय हाम्रो जुनसुकै फ्रेजाइल कन्डिसन भएको भएर क्लाइमेट चेन्जका इस्युहरूलाई राखेर त्यो रिलेटेड चाहिँ हामी रिसर्च गरेर यत्तिकै हामी रिकमेन्ड गर्नु मिल्दैन र त्यसलाई चाहिँ हामी रिसर्च गरेर चाहिँ हामी दिनुपर्छ। अब सँगसँगै सङ्क्रमण मात्र भनेर भएन, नसर्ने रोगहरू पनि योसँग सँगसँगै आउँछन् है। सङ्क्रमण रोग जहाँ छ त्यहाँ चाहिँ नसर्ने रोगहरू पनि त्यत्तिकै छन्। अब त्यसलाई पनि हामी सँगसँगै साथसाथै लैजानुपर्छ। तर नसर्ने रोगले गर्दाखेरि चाहिँ सर्ने रोगलाई पनि असर नपरोस् सर्ने रोगले गर्दाखेरि नसर्ने रोगलाई पनि असर नपरोस्। किन भन्दाखेरि नसर्ने रोग हाम्रोमा बढ्दै बढ्दै गइसकेको भए तापनि सर्ने रोग चाहिँ हाम्रोमा सिद्धिएको छैन। जुनसुकै बेलामा पनि हामी चाहिँ फ्रेजाइल कन्डिसन भएको भएर त्यो चाहिँ हुन्छ। र हामीले दिने रिकमेन्डेसन भनेको चाहिँ सरकारलाई लो रिसोर्स लो बजेटमा चाहिँ धेरै नै म्याक्सिमाइज आउटपुट कसरी निकाल्न सकिन्छ, बिरामी कसरी घटाउन सकिन्छ, बिरामी दर कसरी घटाउन सकिन्छ, हस्पिटलमा बिरामीको दर कसरी घटाउन सकिन्छ, समस्याहरू स्वास्थ्य सम्बन्धी समस्याहरू कसरी घटाउन सकिन्छ भन्ने नै हो, होइन। यो एउटा यस्तो चिज हो हाम्रोमा चाहिँ, होइन, पर्सेन्ट बढ्नभन्दा घट्यो भने चाहिँ हामीलाई चाहिँ खुसी लाग्छ, होइन। अरूमा चाहिँ पर्सेन्ट बढ्यो भने, वृद्धि दर बढ्यो भने चाहिँ राम्रो हुन्छ, तर हाम्रोमा चाहिँ वृद्धि दर जति घट्नु त्यति नै हाम्रो चाहिँ लाभदायक हुन्छ। हामी चाहिँ घटाउने प्रयासमा लाग्छौँ र त्यसै अनुसारको चाहिँ हजुर
त्यसमा अब शुल्क निर्धारणका कुराहरूदेखि लिएर औषधिहरूका कुराहरू पनि आउँछन् होला होइन, त्यसलाई चाहिँ कसरी यहाँहरूले कस्तो खालको रिकमेन्डेसन चाहिँ तयार गर्दै हुनुहुन्छ?
बडो गम्भीर र राम्रो क्वेसन उठाउनु हो। किन भन्दाखेरि नेपाल चाहिँ सङ्घीयतामा गयो, म अलिकति सङ्घीयताको कुरा गर्छु, होइन। अब स्वास्थ्य भनेको चाहिँ हाम्रो के अरे तिनवटै स्थानीय तह, प्रदेश र सङ्घीय तहको तिनवटाकै क्षेत्राधिकारभित्र पर्ला। अझै त्यसमा पनि अब त्यसमा कुन कुन केमा पर्ने भन्ने त लामो छ, म अहिले सर्टकटमा भन्छु। स्थानीय तहले नै यो सबै कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ स्थानीय तहलाई नै रिसोर्सफुल बनाउने भनेर चाहिँ हाम्रो संविधानले लेखेको छ। तर स्थानीय तहमा चाहिँ समस्या के छ भन्दाखेरि हामीसँग रिसोर्स पनि छैन। अझै पनि हाम्रो जनप्रतिनिधिहरूले चाहिँ हाम्रो स्वास्थ्यको सबै इस्युहरूलाई बुझिसक्नु भएको छैन। उहाँहरूले प्रयास गरे पनि अझै बुझिसक्नु भएको छैन। किन बुझिसक्नु भएको छैन भन्दाखेरि हामीसँग भएका जनशक्तिहरू चाहिँ त्यहाँ अझै पनि फुलफिल हुन सक्नु भएको छैन। अर्को कुरा, हामीले हस्पिटल बनाउने भनेका थियौँ, पुरै हस्पिटलहरू 5 बेड 10 बेड 15 बेडको हस्पिटल अहिलेसम्म पनि बनिसकेका छैनन्। अनि जनस्वास्थ्य
753 स्थानीय तहमा नै बनाउने भनेर पनि भनेको थियो।
बनाउने भनेको थियो तर अहिलेसम्म बनेका छैनन्। अहिले हाम्रो एउटा राम्रो उपाय चाहिँ के भएको छ भन्दा 753 तहमै जनस्वास्थ्यको के अरे एकजना फोकल पर्सन चाहिँ जाने भनेर भनेको छ, त्यो पनि अझै रिक्रुट भएको छैन। यो सबै कुरा भइसक्यो भने चाहिँ स्थानीय तहमा जहाँ चाहिँ समस्या छ त्यसलाई चाहिँ रिफर गर्न नपर्ने तरिकाले त्यही ठाउँमा निराकरण गर्न सकियो भने चाहिँ राम्रो हुन्छ। अब त्यस पछाडि सधैँ त्यहाँ निको हुन्छ भन्ने छैन। निश्चित व्यक्तिहरू चाहिँ जो चाहिँ बिरामी भएर अलिक गलेको हुन्छ अथवा रिफर गर्नुपर्छ, उहाँहरूलाई चाहिँ रिफरल सेन्टरहरू चाहिँ निर्धारण गर्नुपर्छ। तपाईँले अघि नै भन्नुभयो मूल्य निर्धारण, यो ठुलो विषय होइन, एकदम सानो विषय हो। मूल्य निर्धारण मात्र नभएर बिरामीहरू बिरामी भयो भने चाहिँ कहाँ जाने, कोसँग सम्पर्क गर्ने, कसरी चाहिँ सेवा सुविधा लिने, कहाँ औषधि पाइने, को चाहिँ डक्टरकोमा गयो भने चाहिँ छिटो सेवा सुविधा पाउने, सरकारले के सहयोग गर्ने, बिरामी आफैले चाहिँ के गर्न हुने के गर्न नहुने, यो कुराहरू पनि हामी छिटोभन्दा छिटो चाहिँ सचेतना फैलाउनुपर्छ। र आज नै, भोलि पनि होइन, आज नै हाम्रो स्वास्थ्य मन्त्रालयदेखि लिएर सम्बन्ध सरकारवालाले चाहिँ यो कुरा चाहिँ छिटोभन्दा छिटो चाहिँ बाहिर निकाल्नुपर्छ र जनतालाई चाहिँ सचेतना फैलाउनुपर्छ।
हजुर, अब यो सचेतनाको कुरा त सबैभन्दा मुख्य रूपमा उठ्ने नै गर्छ होइन। अब यस विषयमा अब डेङ्गुकै कुरा गरौँ, अब डेङ्गुकै लागि पनि अहिले सचेतना अभियान सञ्चालन हुँदैछ साउन 1 गतेबाट। अब यसमा चाहिँ डेंगु भगाउनका निम्ति यो लामखुट्टेबाट बच्नुपर्ने हुन्छ सबैभन्दा महत्त्वपूर्ण कुरा त। यसका लागि चाहिँ हामीले धुपहरू बाल्ने गर्छौँ, मलमहरू लगाउने गरिन्छ होइन। यसले त फोक्सोलाई नै असर गर्छ भनेर भनिन्छ नि, जनस्वास्थ्यको हिसाबले के भन्छ?
एकदमै तपाईँले भनेको एकदम ठिक हो। किन भन्दाखेरि लार्भिसाइड भनेर अथवा हाम्रो चाहिँ बजारमा पाउने विभिन्न खालको औषधि मलम होइन, यस्तोहरू चाहिँ धेरै आउने गरेको छ। अनि त्यसलाई चाहिँ राम्रोसँग टेस्टिङ पनि गर्न सकिया छैन। जस्तो औषधि व्यवस्थापन विभागले त्यसलाई चाहिँ टेस्ट गरेर प्रत्येक वर्ष यो के अरे प्रोडक्ट युज गर्न पाउने, अरू चाहिँ नपाउने भनेर चाहिँ हामीसँग त्यो गाइडलाइन पनि बनेको छैन। अब यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि बजारमा चाहिँ छ्यापछ्याप्ती विभिन्न खालका औषधि भन्नाले लगाउने मलमहरू चाहिँ पाइन्छन्। त्यसलाई चाहिँ एकदमै मान्छेहरूले नागरिकले ख्याल गरेर लगाउनुपर्छ। मैले त के भन्छु भन्दाखेरि त्यो लगाउनुभन्दा पनि अथवा धुप बाल्नु, अरू गर्न, अरू स्वास्थ्य समस्या निकाल्नुभन्दा झुलको प्रयोग गर्नु सबैभन्दा लाभान्वित हुन्छ। मान्छेलाई झन्झट लाग्छ, तर सबैभन्दा राम्रो उपाय भनेको लामखुट्टेको लागि चाहिँ झुलै प्रयोग गर्ने हो। एक अर्को कुरा चाहिँ के हो भन्दाखेरि होइन, हामीले लगाउन पनि मिल्छ, धुप बाल्न पनि मिल्छ, मलम लगाउन पनि मिल्छ, सबै कुरा गर्न मिल्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा अरू रोगहरू चाहिँ नलागोस्, चिलाउनेदेखि लिएर अरू अरू रोगहरू चाहिँ नलागोस्, त्यो एउटा मलमको कारणले त्यो चाहिँ ख्याल गर्नुपर्छ। त्यसलाई चाहिँ अलिकति निगरानी गरेर अथवा ज्ञान लिएर सचेतना फैलाएर अथवा डाक्टरको प्रिस्क्रिप्सनबाट चाहिँ त्यो लगाउँदा राम्रो हुन्छ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो त डेंगु अथवा लामखुट्टेलाई टोकाउन अथवा टोक्नेबाट बच्नको लागि भयो। हामी चाहिँ घरमा डेंगु अथवा लामखुट्टेबाट बच्नको लागि पानी अथवा लार्भा अथवा अन्डा पार्ने ठाउँहरूमा चाहिँ पानी फालिदिनुपर्छ अथवा टाइम टाइममा समय समयमा सफा गर्नुपर्छ। त्यसै गरेर सरसफाइ नै यसको लागि अचुक औषधि हो, सरसफाइमा ध्यान दिनुपर्छ। कथम कदाचित डेंगु लागिहाल्यो भने उहाँलाई चाहिँ हामीले राम्रोसँग व्यवहार गरेर उहाँलाई चाहिँ उचित तरिकाले चाहिँ उपचार गर्नुपर्छ र उहाँ डेंगु लागेको एकजना व्यक्तिलाई अरू लामखुट्टे आएर टोक्यो भने त्यसैले नै हो फैलाउने। त्यही भएर मेन चाहिँ जो डेंगु लागेको छ अथवा लाग्नको लागि चाहिँ ससेप्टेबल छ उहाँहरूलाई चाहिँ हामी टेक केयर गर्नुपर्छ। उहाँहरू नै हो अरू डेंगु लगाउनको लागि चाहिँ मेन एजेन्ट। अब हुन त एजेन्ट भनेर त हामी लामखुट्टेलाई नै भनौँ, तर मैले भन्दाखेरि होस्ट भनेको चाहिँ मान्छे हो, तर पनि एजेन्टकै रूपमा लिन्छु। किन भन्दाखेरि जो डेंगु लागेको हुन्छ उहाँलाई टोक्यो भने जति धेरै लामखुट्टेले टोक्यो त्यति नै अरू मान्छेलाई चाहिँ सर्न सक्छ।
एकचोटि डेंगु लागे पछाडि फेरि पनि दोस्रो पटक तेस्रो पटकसम्म पनि लाग्ने सम्भावना भएको खण्डमा चाहिँ ज्यानैसम्म पनि जान सक्ने जोखिम हुन्छ भनेर भनिन्छ नि हो?
एकदम तपाईँले भनेको कुरा सत्य हो, तर कस्तो हुन्छ भन्दाखेरि डेंगुको सेरोटाइपहरू हुन्छ भन्नाले सुरुमा मानौँ सिम्पल म एकदम बोलीचालीको भाषामा बोल्छु, मानौँ डेंगु ए भनेर लाग्यो भने अहिले चाहिँ डेंगु ए लाग्छ, अब अर्को साल चाहिँ डेंगु ए नै नलाग्न सक्छ, डेंगु बी सी डी यस्तो लाग्न सक्छ। अब त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि डेंगु ए त पहिल्यै लागिसकेको छ, त्यसले त हाम्रो शरीरको प्लेटलेट्सहरूदेखि लिएर हाम्रो इम्युनिटी त कम गरिसकेको छ। अब फेरि डेंगु बी पनि लाग्छ, त्यसलाई सी पनि लाग्छ भने त्यसले चाहिँ हाम्रो फेटालिटी अथवा चाहिँ मृत्यु हुने चान्स चाहिँ बढेर जान्छ।
हजुर, अब समग्रमा यति बेला अब डेंगुका लागि चाहिँ सरकारले एक महिने जुन सचेतना अभियान सँगसँगै यो लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गरिरहेको छ, यतिले मात्रै पुग्छ अथवा अझै के के कदम चाल्न चाहिँ जरुरी देख्नुहुन्छ?
यो नै अचुक औषधि त यो नै हो, तर यो चलाएर मात्र भएन, कसरी चलाउने, कसरी चाहिँ नागरिकमा पनि हामी चाहिँ टोल टोलमा मात्र गएर पनि भएन के, यो त घर घरमा जानु पर्यो। अझै हाम्रो काठमाडौँ त स्लम एरिया छ, हो त्यो ठाउँमा जानु पर्यो जहाँ चाहिँ पानी जम्छ होइन, मान्छेले देख्ने ठाउँमा होइन कि मान्छेले नदेख्ने ठाउँमा चाहिँ लामखुट्टे बढी हुन्छ। हो त्यसको लागि चाहिँ खोज र नष्ट विधि है, यो दुई तिन तरिकाले गर्नुपर्छ भन्छु। एउटा चाहिँ सचेतना कार्यक्रम त हामी जहाँ जहाँ जसरी जसरी गर्दा पनि हुन्छ, तर खोज र नष्ट विधिलाई चाहिँ हामी चाहिँ एकदमै विचार गरेर घर घर मात्र नभएर, टोल टोल मात्र नभएर जङ्गलमा, खोलामा, नदी नालामा त्यहाँ पनि गएर गर्नुपर्छ। मान्छेले देख्ने ठाउँभन्दा नदेख्ने ठाउँमा बढी गर्नुपर्छ र साथसाथै हामी चाहिँ लामखुट्टे पनि मार्दा, सँगसँगै लामखुट्टे मार्दाखेरि पनि त्यस्तो असर त गर्दैन, त के अरे राम्रै हुन्छ, तर त्यसलाई चाहिँ कस्तो खालको विषादी छर्ने, के गर्ने, त्यसको लागि चाहिँ हाम्रो एउटा मापदण्ड छ। म त्यो मापदण्ड, त्यो औषधि, त्यो सबै कुरा चाहिँ हाम्रो इडिसीले चाहिँ निकालेको छ। हो त्यसलाई चाहिँ सचेतनाका रूपमा हामी चाहिँ स्वास्थ्यकर्मी मात्र नभएर मैले अघि नै भनिहालेँ सबै खालको इन्टरसेक्टरल अथवा सबै खालका सरकारवालाहरूलाई चाहिँ परिपत्र गरेर अनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो नै अचुक औषधि हो। यसलाई चाहिँ हामी चाहिँ समयमै र सबैको साथबाट चाहिँ हामी गर्नुपर्छ र यो एक महिना मात्र नभएर म त के भन्छु भन्दाखेरि त्यसलाई एक्सटेन्ड गर्दै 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 कार्तिकसम्म जानुपर्छ भन्ने हो।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम विषय अफ the डेमा हामीले विशेष गरी यति बेला वर्षा सँगसँगै यो गर्मीको समयमा चाहिँ डेंगुको संक्रमण उच्च हुने गर्दछ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम विषय अफ the डेको निर्धारित समय पनि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।